आफ्नो घर जाने कसलाई रहर हुन्न र आफ्नो आमा बाबासँग मिल्ने कसलाई लाग्दैन र? के भनौँ आफूलाई र आफ्नो परिस्थितिलाई। कैयौँ वर्ष भइगयो, न त आमा बाबाको आवाज सुनेको छु, न त आमा बाबालाई देखेको छु। धेरै याद आउँछ आमा बाबाको। आमा बाबालाई सम्झी कोठाको एउटा कुनामा गएर रोइदिने गर्छु म। आमा बाबाको याद आउँदा मसँग भएको चित्रलाई हेरेर रोइदिने गर्छु म। म घर रुँदा आँसु पुछिदिने हात आमाको, म कमजोर पर्दा मलाई थामिदिने हात बाबाको त थियो। तर आजभोलि आमा बाबाको आवाज सुन्न तर्सिसकेको छु म। सधैँ बिरामी पर्ने आमा, म यहाँ आउँदा कस्तो हुने? नपढेको नलेखेको बाबा केही काम पर्दा कहाँ जान्छन् होला? यहाँ छु, पैसा त पठाइदिइरहेको छु, तर थाहा छैन मेरो परिवार कस्तो छ भनेर। खै के भनौँ म, जब परिवारलाई सम्झन्छु आँखाबाट आँसु आफै छल्किजान्छ। जब आमा बिरामी हुँदा कसले हेरचाह गरिदिन्छ आमाको, यही चिन्ताले सताउँछ। जब आमा बिरामी हुँदा घरमा खाना कसले बनाउँछ, बाबालाई खाना कसले खुवाउँछ, यही चिन्ताले सताउँछ मलाई। कहाँ जाउँ अब, के गरौँ म, कहाँ जाउँ अब, के गरौँ? हस् त धन्यवाद। मेरो यो भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद।